भनेर मैले बोलाएर आएको यो।
अहिले मैले राम्रो मुखले भनिरहेको छु पैसा छ कि छैन भनेर, त्यस्तो काम किन गरिस् यति मात्र भन्नु है। पहिला भन्न, पहिला भन्न, यति मात्र भन्दा।
बलरामसँग बसेर कुरा गर्छु तपाईँसँग।
कुरा गर्नु छैन यहाँ तँसँग, मसँग कुरै गर्नु छैन मसँग। त्यस्तो काम नि गर्छन्। मैले तँलाई कति रोएको मलाई भन् त, कति रोएको छ मलाई भन् त। त्यो काम नि गर्छन् तर होइन भन्ने हो। मैले कसरी पत्ता लगाएँ? हिजो बेलुका 6:30 बजीतिर आइस, अनि मसँग ओनरले त पैसा माग्न आयो 8 बजीतिर, पैसा हेर्नु त छैन। लाटामा सामान राखेर गएको थिएँ मैले। कस्तो हात गएको त्यस्तो जिन्दगीमा नगरे हेर। तँलाई अहिले भएका भए अरू केटी भएका तँलाई चुल्ठा समातेर टाउको साउको पटाएर तँलाई नि मार्न फालिदिन्थेँ यहीँ कोठामा, बुझिस् नि। तर मैले गर्दिनँ, तँ केटी होस् नि त, दुःख पाएको हो, तँ गरिस् लामो हात गरिस् होइन भने स्वीकारिस्। मलाई रातभरि तैँले गरिस् के, रातभरि म चौकी गएको मान्छे थाहा छ? तैँले लास्टै गरिस्। यसलाई मैले फकाउँदा त फकाएको हो कि, मैले भोइस पनि छ, रेकर्ड छ, यसलाई मैले सुकाउन सक्छु हो कि नै भन्दा। मैले सिस्टर मलाई पेट दुख आउनु पर्ने छैन, अनि सिस्टर जान्न आउन, अनि मैले कति भने भनेपछि लाटाको छैन मान्छे त।
तपाईँ बिरामी अब आउनु न मेरो रुममा, यही भुइँमा सुतौँला, दुखम सुखम मिलेर सुतौँला।
यसले साथी हुन्थे भनेदेखि सुन्न, यसलाई पनि थाहा छ कि मेरो कोठामा हिजो 7 जना कसरी बसेको थियो भनेर के।
अलिकति साथ दिन्थे।
मेरो मन हो कि मन यस्तो त यत्रो मोबाइल छ त। यसले मलाई भनेन कि मेरो ओनरले गाली गर्छ, मेरो बुढोले गाली, भित्र गाली गर्छ। यो ओनरले आफ्नो पर्सनलको पठाउने यस्तो हल्ला गर्छ, तेरो पर्सनलको कुरा हो नि हो, तेरो उसको कुरा हो नि। मैले त कति नाटक गरेँ, किन होइन बेइज्जत गर्ने, आँखाले देखेको छैन भने पहिला त कुरो चाहियो मलाई। ए भरे पेट दुख्यो भन्छु, आइज त्यहाँ डेलिभरी फ्लोरमा छु यहीँ। यसले भन्न त भन्थ्यो कि डेलिभरीको आडैमा भनेको थिएँ होइन। त्यो भएर यस्तो गलत नगर केटीहरू, यस्तो काम नगर। अहिले मैले तेरो फोटो राखेर मैले उ गरिरहेको थिएँ, को कोले यहाँ चिनेको छ त्यसलाई मैले चिनेको छु। हाम्रै उसमा उतापट्टि वल्लो पल्लो उसमा चाहिँ उतापट्टि त उसमा बस्छ भवनमा भएर त्यो सिस्टरले उ गरेर मलाई पठाएको। तर म बताउन फेरि त्यो भएको भएर नि यस्तो बेइज्जती मलाई यसले यति रुवाई हेर्ने, यति रुवाई, यस्तो रुवाई, यति तनाव दिए कि मलाई ओनरले धरि निस्केर त्यसरी गर्दा पनि ओनरले भन्दो रहेछ भाइ, ल दिउली नानी चार पाँच दिन भएपछि दिउली भनेन कसम।
आरोप लगाउँछिस् होइन, तैँले के गरिस् मेरो कोठामा आएर यति मात्र भन् त, यति मात्र भन्।
खानालाई नाटक यताउति भयो भनेको थियो नि तिमीहरूले, देख्यौ नि सिस्टरले भनेको भनेर देख्यौ नि? सियाले कहिले पनि झुट बोल्दैन। सियाले कि मार्ने हो कि मर्ने हो, सियाले कहिले पनि झुट बोल्दैन, कहिले पनि आरोप लगाउँदैन। सियाले सुत्यो भने सुत्यो भन्ने, उठ्यो भने उठ्यो भन्ने, खायो भने खायो भन्ने हो। सिया त्यो खालको केटी हो। तिमीलाई मलाई बिहान कति छ भनेको पैसा खानाको लागि माग्नको लागि हो भन्थ्यौ नि, देख्यौ नि अहिले प्रुफ देख्यौ कि नै? कमेन्ट गर्दै एकचोटि। तिमीलाई मैले कसरी भनेको, बिना काम अर्काले कसरी आरोप लगाउँछ? तिमीलाई त्यसमा आरोप लगाउँदै गर्दै गर्छु म तिमीहरूलाई। अब त्यसमा आरोप लगाउँदै गर्दै गर्छु, पैसा देऊ है मलाई, पैसा ल्याऊ है। तिमीलाई अब ठाउँ ठाउँमा धनी धनी देखेर नि आरोप लगाउँछु तिमीहरूलाई। पक्क अब पक्क सब केटाकेटीहरूलाई तिमीहरूलाई आरोप लगाउँदै गर्दै गर्छु, पैसा ल्याऊ क्या अनि मलाई कानुन लगाइदिन सक्छु म, नभए बलात्कार केस हालिदिन्छु म अब तिमीहरूलाई। त्यसो भए त हुने रहेछ, त्यसो भए त।
बलात्कार गर्यो भने
तिमीहरूले पैसा चोर्यो बलात्कार गर भनिदिन्छु म। अब के गर्नु, पैसा पाइँदैछ के अरे? यही हो कि बिचरा, यही सिस्टर हो। तिमीहरूलाई मैले के भनेको थिएँ? पुलिस केही छैन, नत्र अरू भए
उसले पैसा 1200 ल्याएको छु, म दिन्छु, हल्ला नगर्नु भने अत्यधिक गर्नु पर्यो।
देख्यौ नि तिमीहरूले के भनेको थियो सियालाई भन त पहिला। सियालाई कति गाली गरेको थियो तिमीहरूले बिहान भन त पहिला। तैँले पैसा खानालाई पैसा नभएको दुई नम्बरले धन्दा गरेको यस्तो उस्तो, तैँले बिना काम अर्कालाई आरोप लगाएको, त्यस्तो मान्छे कमेन्ट गर्न यहाँ अहिले कमेन्ट गर त। साला सियाले कहिले पनि त्यसरी बोल्दैन। सियाले कस्तो उल्टो पुल्टो जानेछ भनेको तिमीहरूलाई मैले बार बार भन्छु कि सियाले उल्टो पनि जानेछ, सुल्टो पनि जानेछ, मान्छेलाई खेलाउन के पहिला सोझो उम्लाले घिउ आउँछ ठिकै छ, नत्र बाङ्गो उम्ला गर्नलाई नि मैले नि मलाई फसाउँछु भन्ने मान्छेलाई र मलाई मार्छु भन्ने मान्छेलाई म उल्टै जेलमा हालिदिन्छु, मलाई थाहा छ नि। त्यति क्षमता भएको मान्छे केटी म हो, तर अनपढ गुणा भए पनि दिमागको त्यति त्यति छ कि मेरो। मैले के गरेँ सिस्टरलाई होइन, मैले के गरेँ सिस्टरलाई? मैले राम्रोसँग हिजो बेलुका बोलाएको पनि हिजो बेलुका बोलाएर स्वीकारेको भए कसमले गर्ने थिइनँ क्या। यसलाई मैले घरि पेट दुख्यो पनि भने, घरि टाउको दुख्यो हो कि नै भन्दा मुखले भन।
कि अब किन अब एक्कासी किन लाइभमा यसलाई बेइज्जत गर्ने भनेर। लास्टमा त मोबाइल सोबाइल त छैन, फोन किन नलगाउने बनाएको नि फेरि? तँलाई सम्झिन्छ भने फोन किन नलगाउने? त्यो बेलाको वाट्सएपको बुढाबुढीको फोटो किन हटाएको भन् त? फेरि ल अहिले नबोले फेरि भन्दैछु, अहिले फेरि म त हान्छु फेरि अहिले। रिस नउठा, मेरो अगाडि सबै कुरो स्वीकारै भनिदिएको छु मैले। मलाई पागल नगर यहाँ, मेरो पैसा होइन, मलाई आज मेरो मेडिकल तँलाई थाहा छैन होइन? मेडिकल गर्न गइनँ म।
तँलाई थाहा छैन
म मेडिकल गर्नै गइनँ आज। हेर त, बरु म मर्छु नि भनेर, बरु मेडिकल मलाई चाहिएन भनेर के। तँलाई थाहा छैन आज मेरो 4 बजे मेडिकल भन्थेँ कि म मेडिकल गएको छैन के? देखिस् न मलाई कति तनाव पारिसक्यो मलाई।
काठमाडौँ कहाँ हो?
साला।
नाम के हो? सालु।
नामै सानो हुन्छ तेरो। त्यस्तो काम जिन्दगीमा नगर, उस्तै केटीको हुन्थ्यो पनि तेरो अनुहार अहिले भर्खरै भत्ला भुत्लुक हाने फुटाले टिका देखेँ के। साला।
बच्चा छैन?
बच्चा पछि छैन कि उसको, उसैले भनेको थियो कुरा चाहिँ सही हो कि गलत हो होइन, त्यो के के हो भन्दै थियो। त्यो बुढो हो, हेर त, त्यति राम्रो बुढा त इज्जत फालिसक्यो होइन 1700मा। तर 1700 ल्याइदिएको पैसा छ, 1700 निकाल के तैँले निकाल कुकुरको त्यहाँ भनिदिएको छु। अहिले फेरि म त कुटेर निस्किन्छु, फेरि पैसा निस्किन्छु, कुटेर निस्किन्छु तँलाई म। यसै न उसै। ल, रातभरि मलाई चौकीधरि, म पुलिसधरि चौकीधरि गएको के म थाहा छ? तैँले फोन उठाइनस् लाग्छ, मैले रिप्लाई दिनै छोडिनस्। म त तँलाई कति बहाना बनाएको थिएँ, कति बहाना बनाएको थिएँ मैले। एकचोटि सुरुमा के भने टाउको दुखेर चक्कर लाख भने, त्यो पनि छैन। सिस्टर मेरो तल माथि सुत्ने मान्छे भए। अनि सुन न,
तिमी मैले के चोर्ने तँलाई फोन हालिरहेको छु भनेर तिमी आफूले
तेरो कमी थुप्रै छ। हेर त, तपाईँको मैले के चोरेको छु र? त्यो गल्ती चाहिँ अहिले डिलिट गर्छु भनेर तर मैले
तिमी सच्चा मन हुन्थ्यौ, तिमीले 3 7 दिनको नाताले उ गर्थ्यौ भने हिजो यसले म्यासेज गरेर सन्चो भएन, तिमी या त उहाँ जान सक्थ्यौ या त यहाँ बोलाउन सक्थ्यौ कि एउटा तिमीले गल्ती गर्यौ यो हो, तिमीलाई केही समस्या परेर गऱ्यौ कि कोही आफूलाई नहेरेर गऱ्यौ कि केही खाँचोले गऱ्यौ कि त्यो हामीले पनि बुझ्छौँ। मान्छे बाध्यता भएपछि कि चोर्न कि मर्न, दुईटा उपाय।
देख्यौ त तिमीहरूले मलाई के भनेको थियो भन त, के भनेको थियो?
अब यहाँ
सियाले धन्दा पाइन, काम गर्न पाइन, दुनियाँलाई चोर लगाएको तिमीहरूले भन्थ्यौ नि, त्यो भएर सियालाई हेर म हात जोडेर भन्छु, सियासँग कहिले पनि नजुध। म सिया भनेको मलाई अचानक मलाई मार्ने भन्ने मान्छेलाई मैले कहीँ गएर छोड्नेवाला छैन क्या। मैले गलत गर्दिनँ, नचाहिने शब्द मैले बोल्दिनँ। हो तिमीहरूले जुनले कमेन्ट गर्छ त्यसको रिप्लाई चाहिँ म दिन्छु, अलिकति छाडेर यसमा छाडेको छु, म स्वीकार्न चाहन्छु। तर होइन जस्ताको तस्तै रिप्लाई मैले दिन्छु होइन, पैसा ल्याउँदैन नि पैसा पनि देखाइदिनु पऱ्यो, तर 1700 निकालेँ मैले मिठो मुखले भनिदिएको छु अहिले। यति गरिनस् भने पैसा पनि दिन्छु, तेरो फोटो पनि अपलोड गरिदिन्छु मैले। सत्य कुरा बोल त्यहाँ, सत्य कुरा बोल त्यहाँ।
कुन पिरा?
अरू पैसा के गरिस् त?
त्यस्तो गर्ने होइन नि।
अहिले हेर तँलाई चोरले कसरी थाहा हुन्छ देखि चोरले त्यो सिएको फुललाई पनि चेनको भित्रभित्र सियाले फुल्छ त हँ? फेरि चेन खुल्छ भने भनिस्? चेन खुल्छ फेरि यिनीहरू भर्खर त्यहाँ। होइन नभने अनि फेरि पड्काइदिन्छु मैले, फेरि रिस उठ्छ फेरि मलाई। तँलाई उस्तै मैले के त्यो तँलाई मारेर फालिदिन्थेँ कि त्यहीँ। त्यो कुन नेपाली मान्छे छ?
पुलिसलाई बोलाउँथे।
तँलाई छिटो जेल जान्छस् कि मैले भनिदिरहेको, जेल जान्छस् के?
रूपमा आएको हामी त।
तेरो त 1700 नै तेरो जिन्दगी चैट दुबईमा, बुझिस् नि? चोरी केस कस्तो लाग्छ भन्ने कुरा। जिन्दगीमा लामो हात नगर, सिसी क्यामेरा भए पनि नभए पनि बरु मागेर खा है, लागेर नला, फलेर नखा।
चोरी केस यति खुन एउटा थोपो खुन देख्न पछि मान्छे नेपाल भयो, नेपाल फर्किन पाउन अलिकति दिमाग लगाएर काम गर। तिमी कमाउन आइक्यौ हामी।
हिजो म त्यो कोठाबाट उठ्दा राति 1 बजी 1 बजी रुँदै गएको थाहा छ?
दिनको।
कतिसम्म भनेको केही सिम नलाएर मैले चौकी गएँ। चौकी गएर उ गर्छ मलाई प्रुफ चाहिन्छ पहिला भन्यो। त्यसपछि
यो त
जिन्दगीमा चोरेको काम नगर। मेरो भाउजूले यस्तै चोरेको भएर मेरो भाउजूले पनि सामान चोरे मेरो चाँदीको त्यो मेरो बाबुको त्यो उसको त्यो के अरे के थाल रे? होइन अर्को के त्यो पहेँलो हुन्छ नि।
पित्तल।
होइन। होइन कि त्यो उसलाई त्यो उसलाई भान्जालाई दिने भन्छ नि थाल के त्यो केमा हो कि दादा आउँदाखेरि के त्यो पहेँलो हो कि पहेँलो हो त्यो के हो त्यो र मेरो भाउजूले मेरो त्यो घडी चोरेर यस्तै गरेर होइन भनेर लास्टमा हो नन्द मैले चोरेको भनेर लान पैसा र त्यो घडी दिएर मेरो ढोक गरे क्या भाउजूले।
काँसकै त दिन्छन् कि कुन काँसाको
म बिना कारण आफ्नै भाउजूलाई त मैले छोड्दिनँ। यत्रो सामान सुनेको चाहिँ मेरो भाउजूले गर्ने सामान सुनेर मलाई ढोक गरे के। त्यही पनि मैले देख्ने थिइनँ होला, भाउजूको घर गएको मेरो बाबुको थाल देख्छु यार, घर देख्दिनँ मैले। घडी मेरै हातमा घडी भएर देख्छु, भाउजूको हातमा घडी देख्छु। त्यस्तो काम नै गर्छ मान्छेले। नन्दसँग माग्यो भने दिन्थिनँ होला मैले। मेरो भाउजूलाई मैले कारवाही गरेको, मैले भनेको जेलमा हालिदिन्छु तँलाई भनेको, न भाउजू के नन्द भए त्यसलाई छोडिदिन, माफी गरेर पैसा राखेर ढोक गरेर मैले छोडिदिएको क्या कान्छी भाउजू, मेरो आफ्नै खुद भाउजूलाई।
हात लम्काउने बानी त।